पकेटमार। मकैका पातमा बर्सेर झरी पनि गयो। धानका बाला सुनौलो भएर आए। आँखै तिर्मिराउने मसुरोका खेतका कलुरामका भुक्याचा झोक्राए। पहिल्यै भएर फुलेका तोरीबारीमा मौरीका लस्करेहरू गीत गुनगुनाए र फेरि खेत सुक्खा भए। प्रतीक्षाका 6 महिना बिते तर फुपू आइनन्। पवन आँगनसम्म आएको खुर्सानीको खारको डोरो समाउँदै भान्सामा पस्यो। सर्वजित मास्टर साहब धुवाको जङ्गलमा हराएका थिए। काँचा दाउरा परेछन्। उनी बेला बेला मुखमा मुटकी राखेर खोकिरहेका थिए। बा, अल्छी पछि आइज, उनले हतारिँदै भने, अहिले खाना पाक्या छैन। पवनले आँखामा मडारिन आएको धुवा हत्केलाले पन्छ्यायो। म भात खान आएको होइन, एउटा कुरा सोध्न आएको। के भन्? उनले खोके। फुपू किन आउनु भएन? फुपू फर्केर आउन गएकी होइन, किन आउँदी हो? उनले भने। काठमाडौँमा उसका कति काम छन्, सधैँ बाँसबारीमा आएर हुन्छ? ऊ घोसे मुन्टो लगाएर उभिरह्यो। सर्वजित मास्टर साहबले कराईमा टुसा पलाएका चना र आलुका झ्वाइया पार्दै राखे। डाडुले चलाउन थाले। बा, म काठमाडौँ जान्छु। पवनले हप्तौँदेखि अङ्गनारीमा चप्किएर बसेका शब्दहरू बाहिर तान्यो। के रे? उनी झन्डै बुरुक्क उफ्रिएर, अझै त्यो गिटगिटो राखेर बसेको छस्? लेख्नु पढ्नु छैन, काठमाडौँ जाने। उसले खुसुक्क गर्यो। अब पछि भएर यहाँ रो त। खुसुक्क बस्दा टनटनी दुखिरहेका साप्राले वाक्क भएका सर्वजित मास्टर साहब कट्किए। फेरि काठमाडौँका कुरा गर, अहिले यही हगुल्टोले तेरो मुखमा घोसिन भने तेरो बाउ होइन लौजा। उसले हिक्क गर्यो। आमै भएको भए मलाई पठाउनुहुन्थ्यो। सर्वजित मास्टर साहबको छातीको बीचमा पीडाको सुम्लो उठ्यो। उनले डाडु कराईमा पछारे। अगेनामा हुरुर आगो बल्यो। धुवा टाँसिरहेको उसले टुक्कीको उज्यालोमा बिस्तारै कापिरहेको सर्वजित मास्टर साहबका गाला देख्यो। खुम्च्यो निधार। जा तेरी आमासित जा, यहाँ बस्न पर्दैन, त गएकै राम्रो मुर्दार। त यहाँ बसेस् भने मेरो सारा मासु खान्छस्। उनले हुत्तिएर पवनको कठालो समाएर दैलोसम्म घिसाए। पवनका गोडा लरबराए। ऊ भुसको बोरा झैँ भुइँमा पछारियो। उसको दायाँ कुइनो भित्तामा दर्खियो, भतभती पोल्न थाल्यो। उसले दरखरारीको कुइनो समायो। हत्केलाले पसिना लतपतिएता कुइनो चलाउन थाल्यो। घस्र्याङ घुस्रुङ आवाज सुनेर पट्टुको फुच्चे बनाइरहेकी रमा दगुर्दै आइन् भुइँमा। पछारेको पवन र मुटकी उचालिरहेका सर्वजित मास्टर साहबलाई देखी पवनलाई गम्म अँगालो मार्दै रोई, बा नपिट्नुस् के। सर्वजित मास्टर साहबको उचालिएको मुटकी कम्मरको छेउमै झुन्डियो। बुढो सूर्य खोज्दै आएकी उदास चन्द्रमाको जवासले जिउँदै पवनमा रमा रोइरहे। सर्वजित मास्टर साहब फन्किँदै भान्सा पसे। पवन हुर्रिँदै आफ्नो कोठामा गयो। घोप्टो पर्यो, हिक्क हिक्क गर्न थाल्यो। रमा उसको छेउमा आई। एकछिन अन्कनाई बिचरा उसित पवनलाई सान्त्वना दिने शब्द पनि थिएन। ऊ पवनको सिरानीर बसी भनी, नरो दाई, फुपू आउँछिन् के? आउनुहुन्न, आउनुहुन्छ के? उसले एक शब्दलाई दबाब दिई, फुपू आउनु भएन भने केही वर्ष त ठुलो हुन्छस् अनि जानु के? यसरी पिट्नेको घरमा म बस्दैन। उसले आँसु पुछ्यो, अब म भागेरै जान्छु। भाग्ने कुरा सुनेर रमाको मन भरङ्ग भो। पवन भागेपछि ऊ कोसित खेल्छे, कोसित झगडा गर्छे? उसले भनी, म पनि जान्छु। नाइ त घरमै बस्नु, म पहिला जान्छु अनि पछि तँलाई लिन आउँछु। नाइ म पनि जान्छु, मलाई लगिनस् भने बालाई भनिदिन्छु। रमाले बालाई भनिदिई भने त बर्बादै हुन्छ। पवन सजग भयो। उसले गालामा लागेका आँसु बाहुलाले पुछ्दै अलिकति हाँसे जस्तो गरेर भन्यो, म सधैँलाई भाग्न ला हो र 10-12 दिन बसेर फर्कन्छु अनि तँलाई काठमाडौँबाट मिठाई ल्याइदिन्छु। नाइ म पनि जान्छु, मिठाई खान्न, दाँतमा किरा लाग्छ।
पवनले रमाका नरम हत्केला समाउँदै भन्यो, त आफै भन् त, के ल्याइदिम? जे भन्छस् म त्यही ल्याइदिन्छु। नाइ, म आफै जान्छु, आफै ल्याउँछु। त बाँचिँदै बस के, म तँलाई ठुला ठुला पान्ना भएको कापी ल्याइदिन्छु अनि त्यसमा ठुला ठुला चित्र बनाएस् है। कति ठुलो कापी? पवनले दुवै हात फैलायो। ठुलो स्कुलको कालो पाटी जत्रो हुन्छ। रमाले कालो पाटी जत्रो पान्ना भित्तामा अड्याएर हात्तीको चित्र बनाएको कल्पना गरी। गाउँभरिका मान्छे छक्कै परेको सर्वजित मास्टर साहबले मुसु मुसु हाँस्दै हेरेको कल्पनाले उनको ज्यान श्रिङ्ग भो। साँच्चै? ऊ एकछिन खुसी भई अनि टोलाएर भने, दाई तैँले भनेको मात्र होस्, ल्याइदिन्नस्। कसम भो फुच्ची। पवनले रुद्रघन्टी समायो। म ल्याइदिन्छु के, तर म भाग्न लागेको कुरा बालाई नभनेस् है। रमाले मुन्टो हल्लाई। उसलाई कालो पाटी जत्रो कापीप्रति मोह जाग्यो, तर पवन घरबाट भाग्ने कुराले उसको मन हुल्डिरहेको थियो। उसले आफ्ना दुवै हातका औँला आपसमा जेली छटपटाइरही। अनि कहिले भाग्छस् त? उसले सोधी। पवनले रुद्रघन्टी समाएका औँला फू गर्यो। चनाखो हुँदै चारैतिर हेऱ्यो। एक दुई दिनमा भाग्छु। मैले बाले पैसा राख्ने ठाउँ पनि पत्ता लगाएको छु। यति भनेर ऊ ओछ्यानमा घोप्टो पर्यो। घरबाट भाग्ने कुरा मुखबाट त्यत्तिकै निस्केको थियो, तर ऊ आफै प्रभावित भयो। अँध्यारो गुफामा अल्मलाइरहेका बेला पर अलिकति उज्यालोको धर्सो देखे जस्तो भयो। राति सर्वजित मास्टर साहब कोठामा पसे। पवन घोप्टो परेर निदाएको बहाना गरिरहेको थियो। रमा टुक्कीको उज्यालोमा सुगाका पखेटामा पाक उमारिरहेकी थिए। उनलाई देख्ने बित्तिकै कापीको दैलो बन्द गरी पेन्सिलको आगो लगाई, "ए बन्ती निदाइस्?" सर्वजित मास्टर साहबले बोलाए। पवनले निदाएको बहाना गरिरह्यो। मलाई थाहा छ त निदाएको छैनस्। सर्वजित मास्टर साहबले घुचुक्क घुम्सुमाए। सानो छँदा मलाई पनि बाले पिट्नुहुन्थ्यो। म यसै गरी निदाएको बहाना गर्थे। सुनतेरी आमा मरेपछि म एक्लो भएको छु। मेरो मन कतै पनि रम्दैन। आजकल त त्यतिकै रिसाउने भएको छु। आफूलाई सम्हाल्न खोज्छु, सक्दिनँ। रमाले उनलाई यति नरम भएको अहिलेसम्म देखेकी थिएनन्। मैले तँलाई काठमाडौँ जान रोक्न पनि सक्दिनँ। अहिले पो सकुला, पछि त ठुलो भइस् भने आफै गइहाल्छस्। अहिले त सानै छस्, पछि जालास् पो भनेको। अहिले त तेरो पढ्ने बेला हो, पढ, राम्ररी पढ। एसएलसी फर्स्ट डिभिजनमा पास गर अनि पढाइ काठमाडौँमै गर्न जालास्। मलाई पनि त छोरोले सहरमा पढेको ठुलो मान्छे भएको हेर्न मन छ। तैँले पढ्छस् भने म जहाँ पनि पढाउन तयार छु। त पढाइमा कमजोर छस्, सङ्गत पनि गतिलो गर्दैनस्। अबदेखि सङ्गत गतिलो गर, पढाइमा ध्यान दे। उनको उदास स्वर सुनेर पवनलाई निन्द्राबाट बिउजे जस्तो गरौँ भन्ने लाग्यो, तर सकेन। पखेटा फैलाउन थालेपछि सन्तानहरू उड्दा उड्दै अर्कै संसारमा, अर्कै आकाशमा जान्छन्। बाआमाले सानैमा त हो माया गर्ने, धम्काउने, बाले पिटे भनेर मनमा इख नराख। पवन चल्मलायो र कोल्टे फेर्यो। सर्वजित मास्टर साहब उठे। उनलाई अझै धेरै कुरा भन्न मन थियो, तर उनले खोजे जस्ता शब्द भेटिएनन्। रमाको कपाल सुमसुमाएर दैलोतिर बढे, बाहिर निस्के। रमाले उनी निस्केर गएको दैलोतिर हेरिरहेर पवनको छेउमा आई। उसको कानमा मुख जोडेर भनी, दाइ त नभाग के। बिहानै सर्वजित मास्टर साहबले साँचोको छुप्रो दैलोको छेउमा किल्लामा झुन्ड्याएर गए। पवन दैलोनिर सास थामेर उभिरह्यो। उसले शिरमाथि झुन्डेको साँचोको झोप्पो र आफूतिर पिठ्यु फर्काएको लोटाले तालुमा पानी खनाइरहेका सर्वजित मास्टर साहबतिर हेऱ्यो। उनले कतिबेला अनुहारमा साबुन लगाउँछन् भनेर कुरिरह्यो। उसको मुटु रत्ने दमाईको दमाहा झैँ डमडम बजिरहेको थियो। उसले कुरिरह्यो, तर सर्वजित मास्टर साहब अनुहारमा साबुन लगाउने छाँटै देखिरहेका थिएनन्। झिझो लाग्ने गरी मुखमा पानी राखेर घाँटी ठाडो बनाएर कुल्ला गरिरहेका थिए। एकछिनपछि उनले साबुन समाए। चिप्लो साबुन घुङ्रिएको कपालभित्र पस्यो। झ्याङभित्र फसेको लर्केझैँ साबुनको फिज अनुहारभरि फैलियो। पवनले मौका पाइहाल्यो। उसले कुर्सी दैलो छेउ राख्यो र त्यसमा उभिएर किल्लाबाट साँचो झिक्यो। सर्वजित मास्टर साहबले अनुहार पखाल्नु अघि नै साँचोको झुप्पो दैलोमा झुन्डेकै हुनुपर्ने थियो। ऊ दगुर्दै सर्वजित मास्टर साहबको कोठामा पस्यो। सिरानीनिरको कालो ठूलो बाकस उघार्यो। पल्टाएर राखेका सर्वजित मास्टर साहबका सर्ट प्यान्ट, बन्डी र कट्टु सुटुक्क समायो र पलङमाथि राख्यो। बल्ल उसको आँखा अगाडि थियो फुच्चे बाकस। ढक्कनमा हरियो इनामेलले शुभ लाभ लेखिएको फुच्चे बाकसको फुच्चे तालामा फुच्चे चाबी पसाउने बेला हात काप्यो। चाबी प्वालमा पस्दै पसेन। सियोमा धागोको टुप्पो पसाउँदा जस्तो आपत पर्छ त्यस्तै आपत उसलाई परिहाल्यो। सर्वजित मास्टर साहब एक्कासी कोठामा पसे भने के होला? चाबी पस्यो होला, झ्वाट्ट खोल्यो। उसले बाकस उघार्यो। बाकसभित्र रमा र उसका चिना पन्छ्यायो। सर्वजित मास्टर साहबका शैक्षिक प्रमाणपत्र र नागरिकता पन्छ्यायो र उसका अगाडि आयो रबरले बेरेर राखेको पैसाको मुठो। पैसाको मुठोबाट 15वटा 100का नोट तान्यो, गोजीमा हाल्यो। पैसाको मुठोलाई जस्ताको तस्तै त्यही ठाउँमा राख्यो। बाकसबाट निकालेका सबै कागजात र कपडा राख्यो, ताला लगायो। सर्वजित मास्टर साहबले आँखाबाट साबुनको फिज पन्छ्याए। कसो कसो उनका आँखा दैलोतिर गए। साँचो झुन्डी नै रहिरहेको थियो। साँचो मुन्तिरबाट पवन हतारिँदै करेसातिर लाग्यो, तर दिउँसो तितेपातीका झ्याङमा पिसाब फेरिरहेको बसन्तलाई भन्यो, भोलि म काठमाडौँ भाग्न पर्छ। पिसाबको धार बसन्तका औँलाहरूमा लतपतियो। साँच्चै हो? हो, भोलि बिहानै भाग्न पर्छ। पैसा नै छैन, कसरी भाग्ने? पवनले एकपल्ट चारैतिर हेऱ्यो, कहीँ कतै कोही लुकेर हेरेको पो छ कि जसरी। बसन्तलाई इसारा गर्यो। बसन्तले कान उसको मुख नजिकै लग्यो। उसले बसन्तको कानमा तातो सास फाल्यो। चिन्ता नगर, मैले पैसाको जुगाड गरिसकेँ। बसन्तको मुख प्याक्क सुक्यो। उसले मरेको आवाजमा सोध्यो, अनि खै त पैसा? पवनले फेरि बसन्तका कानमा तातो सास फाल्यो। गोठमा गोठमा लुकाएर आछु। बसन्तले छटपटिँदै कोल्टी फेरिरह्यो। मरिगै निन्द्रा लागेको होइन। यही ननिदाएर किन छटपटा छस्? जसोदाले पल्लो ओछ्यानबाट सोधिन्। त्यसै निन्द्रा लागेन भने 100लाई उल्टो गन, जसोदाले भनिन्, निन्द्रा लाग्छ। ऊ 100, 99, 98 गर्दै 40सम्म झर्यो। 87 र 52सम्म पुग्दा भने निन्द्रा लाग्ला लाग्ला जस्तो भएको थियो, तर ऊ निदाएन। किन छटपट्याएको छस् यसरी भन् त? जसोदाले फेरि सोधिन्। आमै म बिना कति दिनसम्म एक्लै बस्न सक्छौ? लौ के भन्छ यो? कहाँ जान्छस् र त? कहीँ जान लागेको होइन के, सोधेको नि। पछि म ठुलो भएर कतै गएँ नि भने तिमी कति दिन एक्लै बस्न सक्छौ भनेर सोधेको। तँ बिना त एकछिन पनि एक्लै बस्न सक्दिनँ, जसोदाले मायालु आवाजमा भनिन्। पछि त ठुलो भएर कतै जानु पर्यो भने तेरा पछि पछि आउँछु। पाल्लास् नि है मलाई? पालिहाल्छु नि, उसले भन्यो। मैले त एक दुई हप्ता बाहिर जानु पर्यो भने एक्लै बस्न सक्छौ कि सक्दैनौ भनेर सोधेको के। जिन्दगीमा कस्ता कस्ता परिस्थिति आउँछन्, जिन्दगीले नै सम्हाल्न सिकाउँछ भन्थे। जसोदाले लामो हाइक काडिन्। पसुत नचाहिने नचाहिने कुरा नगर। उसले अबेरसम्म जसोदाको मधुरो सासको रफ्तार सुनिरह्यो। भोलि त ऊ कहाँ कहाँ पुगिहालेको हुनेछ। बिहान स्कुल जाने बेला उसले खैरो प्यान्ट लगायो, सेतो सर्ट लगायो। निलो प्यान्ट खैरो प्यान्टमाथि लगायो, सेतो सर्टमाथि निलो सर्ट लगायो। दुई दुई जोड लुगा लाउँदा उसको ज्यान फुक्क देखिन्थ्यो। ज्यान तानेर आयो। उसले एकपल्ट फनक्क घुमेर हेऱ्यो। झट्ट हेर्दा कसैले पनि दुई जोड लुगा लगाएको थाहा पाउँथेन। गर्दनमा भने सर्टका दुईवटा कलर प्रष्टै देखिएका थिए। उसले भित्रको सर्टको सेतो कलर तलतिर बटार्यो र बाहिरको कलर अलि माथि सार्यो। एकपल्ट नाकबाट तल झरिरहेको सिगानको डोरी स्याहार माथि तान्यो। दैलो बाहिर चियाएर हेऱ्यो। जसोदा रछ्यानमा बसेर भड्डोको चाक खरानीले धस्काउँदै थिइन्। ऊ जसोदाको घुच्चुको हेर्दै बाहिर निस्कियो। बिरालोको चालमा आँगन छेउ पुग्यो। अलिकति उफ्रिँदै अलि पर पुगेर जोडले करायो, आमै म स्कुल गएँ है। दगुर्यो। जसोदाले उसको पिठ्यु मात्र देखिन्। पवनले झोलामा एकजोर पाइन्ट र सर्ट राख्यो। त्यसमाथि कापी किताब राख्यो। झोला भिर्यो। बाहिर निस्कनै लाग्दा दैलोनिर रमासित जम्का भेट भयो। रमाको अनुहार अँध्यारो भयो। रमाले केही भन्नु अघि नै उसले तान्दै कलेसासम्म ल्यायो। फुच्ची म जान लाको, उसले मलिन स्वरमा भन्यो। बालाई नभनेस् है, राति बाले आफै थाहा पाउनुहुन्छ। त्यतिन्जेल म बस चढिसकेको हुनेछु। रमाले हिक्क गरी, नरोके फुच्ची, म आइहाल्छु नि। उसले रमाका पोख्ते गाला सुमसुमायो र आउँदा तँलाई धेरै धेरै रङहरू ल्याइदिन्छु। रङ लगाइस् भने तेरा चित्र अझै राम्रा हुन्छन्। दाइ नभाग्के, बाले हामीलाई माया गर्नुहुन्छ के, अब पिट्नुहुन्न। उसले रमाका आँसु पुछिदिँदै भन्यो, मलाई काठमाडौँ हेर्न मन लागेर जान लागेको हो के, बाले पिटेर जान लागेको होइन। हातमा घाउ भएको छ, नजाके दाइ। यस्ता जाबो। उसले कुइनानिर तीन चारवटा मधुरा धर्सालाई सुमसुमायो। यो त भोलि नै ठिक हुन्छ नि फुच्ची, म तँलाई नयाँ फरक ल्याइदिन्छु बुझिस्। अस्ति फुपूले ल्याइदिएको छ नि मसित। अस्ति फुपूले ल्याइदिएको तिजमा लगाइस्, तैँले मैले ल्याएको दसैँमा ल। रमाले हाँसे जस्तो गरी। ल अब फुच्ची म गएँ है, उसले भन्यो। नरोई बसेस्, म आइहाल्छु नि। अनि काठमाडौँबाट के के रहेछन् आएर सबै सुनाउँछु। ऊ अघि बढ्यो। गोठभित्र पसेर खरको छानामा लुकाएर राखेको पैसाको मुठो झिक्यो। पैसा गोजीमा पर्ने बित्तिकै ठुलै आँट आयो र दगुर्यो। करिब आधा घन्टा दगुरिसकेपछि उसले सालको रुखमा छेलिएर बसेको एकै रातमा हप्पै मोटाएको बसन्तलाई देख्यो। छिटो आइज, म गर्मीले मर्नै लागे, बसन्तले करायो। ऊ बसन्त छेउमा पुग्यो र निधारमा चिटचिट पसिनाका हत्केलाले सोरेर फ्याँक्यो। बसन्तले हतार हतार कपडा खोल्यो र दुवै जोर लुगा खोल्दा नाङ्गै भयो र उसले भित्र लगाएका लुगा काठमाडौँमा लाउने विचार गरेको थियो। नयाँ थिए नि लुगालाई पट्याएर पवनको झोलामा हाल्यो। पुराना लुगा लगायो। छिटो हिँडौँ नत्र बस छुट्छ, पवनले भन्यो। बसन्त दगुरियो। सौतेनी नदी पुग्दा सूर्य आकाशको बीचमा ठिङ्ग उभियो। बादलका भेडाहरू सुस्ताइरहेका थिए। पिकको चारवटा लट्ठीमा टाँगेको बोरामुन्तिर उपर खुट्टी लगाएर डुङ्गाको सिरान लगाएर आँखा बन्द गरी ढक्कनी बिस्तारै हल्लाउँदै सोचमन थियो। सैतिनी नदीको पानी सुस्त हल्लाउँदै बतास दगुरिरहेको थियो। किनारामा बालुवाका कणहरू झिलझिले कागज जस्तै टल्किरहेका थिए। बसन्तले गर्मीले हप्प भएको छाती नदीमा झुमेर आएको चिसो बतासले सेक्यो। बतास छातीतिरबाट सर्टभित्र पस्यो। सर्ट फुक्यो। पाइन्टका मोडी बतासको तालमा नाच्न थाले। पवन पिच्कुको नजिक पुग्यो र पैतालाको आवाज सुनेर पिच्कुले मुन्टो उठाएर हेऱ्यो। लौ लट्का हो, फेरि आयौ त? पिच्कु उठ्यो। ज्यान झट्कारेर ढाडमा लागेको धुलो र दुबोका टुक्रा टाक्री खसाल्यो। हामी त काठमाडौँ जान लागेको, पवनले हाँस्दै भन्यो। खोला तार्दिनु न। को को जान लागेको? पिच्कुले खोला किनारामा उभिएको बसन्ततिर सोध्यो। हामी दुईजना। के भन्छन्? पिच्कु चकित पर्यो। यस्तो बच्चाहरू कसरी काठमाडौँ पुग्छन्? घरबाट भागेको त होइन? होइन के, बाले जा भनेर पठाउनु भएको हो। पवनले गोजीको चेप अलिकति उघारेर पैसाको मुठो देखायो। यी गाडी भाडा पनि दिनुभएको छ। किन जाने काठमाडौँ? चिठी पुर्याउन जान लागेको, पवनले बहाना बनायो। फुपू बिरामी पनि हुनुहुन्छ, बाले भेटेर आउनु भन्नुभएको छ।
खोला तारिदिनु न, म पैसा दिन्छु के। तैले पैसा पो दिन्छ? पिच्कु हाँस्यो, कति दिन्छस्? पवनले यसो सोचेर भन्यो, 10 रुपियाँ दिन्छु। पिच्कुले मुन्टो हल्लायो, आफ्नो तिख्रामा झ्वाट्ट हान्यो, अलि अघि बढ्यो। म त खोला तार्दिने हो, को जान्छ को आउँछ, मलाई के मतलब। मैले खोला तार्दैन भने म त पौडी खेलेर पारी गइहाल्छु नि। आइज। पवन पछि लाग्यो। पिच्कुले उनीहरूलाई डुङ्गामा राख्यो अनि डुङ्गालाई हुत्ताउँदै खोलामा हेलेर उफ्रिँदै डुङ्गा चढ्यो। डुङ्गा पानी टेक्दै सुलुलु अघि बढ्यो। बसन्त चुपचाप डुङ्गाले चिर्दै गरी अघि बढेको पानीको धार हेरिरह्यो। ऊ सोचिरहेको थियो, डुङ्गा चढ्नु अघि घरतिर दगुरेको भए पनि हुने। उसको आँखाभरि उसलाई खोज्दै आत्तिएर घर हेर्दै हिँडिरहेकी जसोदाको अनुहार आइरहेको थियो। काठमाडौँमा कति दिन बस्छ? पिच्कुले शून्यता तोड्यो। 10-12 दिन, पवनले भन्यो। सहरमा पकेटमार हुन्छन्, पैसा चोर्छ, पैसाको ख्याल राख्नु, पिच्कुले भन्यो। सबै पैसा लैजाएर अलपत्र पार्ला पाकेटमारले। उनीहरूले पहिलोपल्ट पाकेटमारको कुरा सुनेका थिए। पवनले गोजीको पैसा अठायो र सोध्यो, कसरी चोर्छन्? औँलाको बीचमा ब्लेड राखेको हुन्छ रे। कसैले थाहा नपाउने गरी गोजी काट्छ, पैसा झिक्छ। राम कसम कसैले थाहा पाउँदैन। कस्तो हुन्छ पाकेटमार? पवनले रातो अनुहार बनायो र बसन्ततिर हेऱ्यो। सिङ निस्किएको, लामो लामो दारी भएको, नङ पनि लामो लामो भएको। दुवैको अनुहार अँध्यारो भयो, डरायो। हाहा, मैले त ठट्टा मारेको। पिच्कु सैतिनी नदी थर्किने गरी हाँस्यो। पकेटमार हामी जस्तै हुन्छ, अच्छा लुगा लगाएको हुन्छ। सहरमा अर्को थरी मान्छे पनि हुन्छ। तिमीहरू जस्तो केटाकेटी देख्यो भने अनेक कुरा भनेर फकाउँछ र लुट्छ। सहरमा कसैको विश्वास नगर्नु लड्का हो। डुङ्गा किनारमा पुग्यो। पिच्कुले किनारमा हाम फाल्दै डुङ्गाको डोरी किल्लामा बाँध्यो। उनीहरू किनारमा आए। पवनले 100को नोट झिक्यो र पिच्कुलाई दियो। पैसा दिन्छ? तेरो पैसा लिएर मेरो घर बन्दैन, बिहे हुँदैन। ऊ हाँस्यो। आफूसित राख, सहरमा पुगेपछि चाचाले किनिदिएको भनेर ठन्डा बरफ खा। हामी गयौँ चच्चा। पवनले पैसा राखेको जेबबाट मुटकी बजार्यो। काठमाडौँबाट के ल्याइदिम? राम्री स्वास्नी ल्याइदे। पिच्कु हाँस्यो। पवन लजायो। ठट्टा मारेको, पिच्कुले उसको काँध थमथमाउँदै भन्यो। एउटी हिरोइनको ठुलो फोटो ल्याइदे। आहा, हिरोइनीको फोटो ल्याइदिन्छस् भने जिन्दगीभर फ्रीमा डुङ्गा चढाउला। पवन हाँस्यो। मा कसम चाचा, फोटो ल्याइदिन्छु, ठिक छ। पिच्कु डुङ्गातिर बढ्यो। डुङ्गाको डोरी खोल्यो र डुङ्गामा हुत्तिनु अघि अलि ठुलो स्वरमा भन्यो, लट्का, अरू जेको कसम खाए पनि खा, माको कसम नखा। मान्छेहरू कसम तोड्छ अनि मा बिरामी हुनुहुन्छ। मेरी त आमै नै छैनन् चच्चा। ठट्टा मार्छ। पिच्कुले डुङ्गातिर हुत्तिँदै भन्यो, तेरो माको आत्मा त हुन्छ नि। हो नि हो, त्यो आत्मा पनि बिरामी पर्छ, खोक्दै हिँड्छ अनि मान्छे भूत भनेर डराउँछ। म जसरी नै हुन्छ फोटो ल्याइदिन्छु चच्चा। अलि पर पुगेपछि पवन र बसन्तले अगाडि तेर्सिएको बाटोतिर हेरे। बाटो धुलो भरिएको, छेउछाउमा बयरको झ्याङले भरिएको थियो। अलि पर गाढा छाया पारेको सुनसान जङ्गलले उनीहरूलाई कुरिरहेको थियो। नौलो बाटोमा पहिलो पाइला टेक्नुअघि उनीहरूको मुखामुख गरे। दुवैले टुकटुकी बढिरहेको थियो। तिख्रा काँप र स्याङस्याङ सुङसुङ भइरहेका थिए। उनीहरूले एकअर्काको हात च्याप्प समातेर सँगै पाइला टेके। डुङ्गामाथि टोलाएर बसिरहेको पिच्कुले भर्खरै जङ्गलभित्र पसेर छेलिएका उनीहरूलाई हेरिरह्यो। एकपल्ट बेसमारी खोक्यो। उसले धेरैलाई नदी तारेको थियो, तर कसैको अनुहार सम्झेको थिएन। तर उनीहरूको अनुहार उसको आँखाको पर्दाभित्र आइरहेका थिए। ऊ साना केटाकेटी देख्दा आफ्नो बाल्यकाल सम्झिन्थ्यो, तर यसपालि त अचम्मै भयो। उसको दिमागमा अर्कै कुरा आयो। उमेरमै बिहे गरेको भए उसका पनि यस्तै छोराहरू हुन्थे, सायद सहर जान्थे। तर ऊ हिरोइनीको फोटो माग्थेन।
आफ्नो तर्कले पिच्कुलाई लाज लाग्यो। उसले नदीको पानी छोयो। सोच्यो के यो लट्काले साँच्चैकै हिरोनीको फोटो ल्याइदिने होला त? ल्याउँछ ल्याउँछ, कसम तोड्दैन। उसले मन बलियो बनायो। तर उसलाई के थाहा, भोलि 12:15 बजे कसम तोडेर केटो सैतिनी नदीको किनारामा आइपुग्नेछ। आफ्ना बाको पछि पछि लागेर एकदम थकित र एकदम भयभीत उसले सहर नपुगी पकेटमार भेटिसकेको हुनेछ, राजबहादुर पुलिसको भेषमा। गल्ती त पिच्कुकै थियो। उसले सहरमा पकेटमारको कुरा त गरेको थियो, तर सहर कहाँनिर सुरु हुन्छ भन्ने कुरा बिर्सेको थियो। चोट। चौकीबाट फर्केको साँझ टुक्कीको मधुरो उज्यालोमा दायाँ खुट्टाको बुढी औँलाले भुइँ कोतर्दै उभिरहेको पवनलाई सर्वजित मास्टर साहबले सोधेका थिए, नढाँटी भन् त, त आफै भागेको होस् कि बसन्तले भागम भन्यो? ऊ चुपचाप उभिरह्यो। नडरा, साँचो भन्, सर्वजित मास्टर साहबले मायालु स्वरमा सोधे। म तँलाई केही गर्दिनँ, बसन्तले भागम भनेको हो। सर्वजित मास्टर साहबले यही सुन्न चाहेका थिए। उसले पवनको शिर मायाले सुमसुमाए। एकपल्टलाई माफ दिए, मलाई थाहा थियो त आफै भाग्ने मान्छे होइनस्। उसले लामो सास फेर्यो। मेरो त्यत्रो पैसा खोलामै बगाए जस्तो भो। सर्वजित मास्टर साहब गम्भीर भए। झिकेको त तैँले नै होस्, पछि कमाउने भइस् भने फिर्ता दिनुपर्नेछ, बुझिस्? उसले मुन्टो हल्लायो। अब कहिले भाग्दैन भनेर भन्यो। उसले मुन्टो यताउता हल्लायो। अब त्यो बसन्तेको सङ्गत गर्छस् कि नै? ऊ चुइकियो। ल मेरो कसम खाएर भन्। सर्वजित मास्टर साहबले उसको आँसुले भरिएका आँखामा हेरे। उसले रुद्रघण्टी समाएर मधुरो स्वरमा भन्यो, कसम भो बा, अब म बसन्तेको सङ्गत गर्दिनँ। सर्वजित मास्टर साहबको अनुहारमा धेरै पछि सन्तुष्ट मुस्कान टुसायो। उनले हर्षित हुँदै उसलाई अँगालो मारे। सर्वजित मास्टर साहबको ढुकढुकी सुनिरहँदा उसलाई गलानी भयो। भागेको त ऊ थियो, बसन्त त पछि लागेको मात्रै हो। भोलिपल्ट सर्वजित मास्टर साहबले बसन्तलाई मुर्गा बनाए। बसन्त राष्ट्रिय झण्डाको मुनतिर घन्टौँ मुर्गा बनेर बसिरह्यो। उसले मुन्टो घोप्टो परेको उसको पिठ्युलाई इट्टा भनी राखिदिए। ऊ बेला थाकेर ढलपलाउँथ्यो। उसका पिडौला बाउरिन्थे। पिडौलाका नसाहरू बाहिर निस्केलाझैँ गरेर सुन्निए, तर उनलाई कुनै दया लागेन। सर्वेश्वर सरले नरम आवाजमा भने, हेर्नुहोस्, जसरी बच्चाले गल्ती गर्छन् भो, अब माफ गरिदिनुहोस्। हेर्नुहोस्, बिचरा मुर्छै पर्ला जस्तो गरेको छ सरजी। मुर्छै पर्ला, मर्न त मर्दैन नि। उनी कट्किए, मरेछ भने पनि मै जेल जाउँला। तपाईँ आफ्नो क्लास लिनुहोस्, हजुरको जो विचार सरजी। आखिर नसा बटारेर बसन्त बत्तिएको ढुङ्गा कोखामा लागेको कुखुराझैँ भुइँमा पछारियो। अबेरपछि होसमा आयो, तर रोएन। खोच्याउँदै घरमा आयो, तर जसोदालाई पनि मुर्गा बनेको कुरा भनेन। चिप्लिएर लडे भन्यो। जसोदाको रातभर गोडा तोरीको तेलले मालिस गरिन्। त्यसपछि उसलाई टोलाइरहने रोग लाग्यो। ऊ हाफ टाइममा स्कुलको चौरको पल्लो कुनामा एक्लै बसिरहन्थ्यो। दुबो टोक्दै टोलाइरहन्थ्यो। सर्वजित मास्टर साहबलाई देख्दा तर्सिन्थ्यो। अरूसित बोल्दैन बोल्दैन थियो। रोइहाल्छ कि जस्तो अनुहार, तर रुन्थेन। सायद उसका हिक्काहरू रुद्र घन्टीमा अल्झेका थिए। पवनले उसको साथ छाडेको थियो। पवन लुरुक्क सर्वजित मास्टर साहबका पछि लागेर घर फर्किरहेको देख्यो। अघि अघि हिँडिरहेका सर्वजित मास्टर साहब बोलिरहेका हुन्थे। ऊ ध्यान दिएर सुने जस्तो त गर्थ्यो, तर दिमागमा बसन्तको अनुहार नाचिरहेको हुन्थ्यो। स्कुलमा राष्ट्रगीत गाउने बेला बसन्त लाइनको सबैभन्दा पछाडितिर झोक्राएर उभिन्थ्यो। सर्वजित मास्टर साहबले उसलाई कक्षा 5 को सेक्सन बीमा पठाइदिएका थिए। उनीहरूको कक्षा कोठा नै फरक भएको थियो, त्यसैले उनीहरूको हाफ टाइममा नलमा पानी खाने बेला झल्याक झुलुक देखादेख हुन्थ्यो, त्यति हो। नत्र बसन्त कति बेला स्कुल आयो कति बेला फर्कियो पवनले थाहै पाउँथेन। पवन स्कुलबाट फर्केपछि प्राय घरमै बसिरहन्थ्यो। सायद बसन्त पनि घरमै बस्थ्यो, त्यसैले गाउँमा त देखादेख नै हुन्थेन। कहिलेकाहीँ पवन सतनपुरको टङ्केर पुन्टेले बसन्तलाई जिस्क्याएको देख्थ्यो। बसन्त शिर निहुर्याएर सुने जस्तै गर्थ्यो। ऊ साथमा भएको भए बसन्त पक्कै लड्थ्यो होला। टङ्के र पुन्टेलाई थाहा थियो पवनसित उसको मित्रता छैन। त्यसैले कहिले उसको पाइन्ट तानिदिने, कहिले कपालमा मसी छर्किदिने गरिरहन्थे। एकपल्ट त बसन्तले खाइरहेको रोटीमा टङ्केले थुकिदिएको थियो। पवनले देखेको थियो। बसन्तले थुक परेको भाग फाल्यो, अरू खायो, केही बोलेन। पवनलाई थाहा थियो यो सबै आफ्ना कारण भएको हो। त्यसैले उसले आत्मा अगेना झैँ पतपताइरह्यो। सर्वजित मास्टर साहबका पछि पछि लागेर घर फर्किँदा ऊ बाटामा कतै बसन्त देखिन्छ कि भन्ने आश गर्थ्यो, तर कतै देख्दैनथ्यो। सर्वजित मास्टर साहब अघि अघि हिँड्दै कहिले रुखका बारेमा, कहिले चराका बारेमा कुरा गरिरहन्थे। एकछिन कर्याङकुरुङको बथान उड्दै गएको थियो। सर्वजित मास्टर साहबले टक्क अडिँदै अर्काको पखेटा समाएर उडिरहेका कर्याङकुरुङतिर हेरेका थिए। ऐ, तँलाई एउटा कुरा थाहा छ? उनले मुस्कुराउँदै पवनको हात समाए। ऊ वाल्ल परेको थियो। सगरमाथा छ नि, त्यसलाई कुनै चराले पनि नाघ्न सक्दैन। उनी भर्खरै अग्लो सालको रुख नाघेर आएका कर्याङकुरुङलाई हेर्दै मुस्कुराएका थिए। तर यी कर्याङकुरुङले नाघ्न सक्छन्। वर्षमा एकपल्ट आउँछन् र सगरमाथालाई नाघ्छन्। अरू चरालाई र सगरमाथा नाघ्नै सकिन्न भन्ने लाग्छ। तर कर्याङकुरुङको आँट गर्छन् र पो सगरमाथा नाघ्छन्। मैले भनेको कुरा बुझिस्? मान्छे पनि कर्याङकुरुङ जस्तै आँटिलो हुनुपर्छ। उसले मुन्टो हल्लायो। अर्को कुरा थाहा छ? कर्याङकुरुङ जहिले पनि सँगसँगै उड्छन्, किनभने उनीहरूले आफ्नो बल एकअर्कालाई दिँदै उड्छन्। बीचमा कुनै कर्याङकुरुङ थाकेर पछाडि सर्यो भने दुई तीनवटा कर्याङकुरुङले फर्किएर बल दिँदै फेरि समूहमा उडाउँछन्। असल मित्रता र कर्याङकुरुङ निभाउँछन्, बुझिस्? कर्याङकुरुङले पखेटा समाएको कसरी देखिन्छ त? उसले सोध्यो। सर्वजित मास्टर साहब हाँसे। दूरबीनले हेऱ्यो भने देखिन्छ। उसले मौका पाइहाल्यो भने बा मलाई दूरबीन किनिदिनु, अहिले होइन पछि। सर्वजित मास्टर साहबले यस्ता कुरा नझिकेको भए पनि हुने। पवनका गोडा अनायासै गलेका थिए। बसन्त पनि त समूहबाट छुटिएको कर्याङकुरुङ भएको थियो। बसन्तलाई बल दिन ऊ गएको खै त? यसरी अघि अघि हिँड्दै सर्वजित मास्टर साहब नयाँ नयाँ कुरा सुनाइरहन्थे। पवन पछि पछि हिँड्दै सुनिरहन्थ्यो। बेला बेला सर्वजित मास्टर साहब पछि फर्केर हेर्थे। सुत्त भागिहाल्छ कि भन्ने उनलाई डर थियो, तर त्यो डर उसलाई महसुस गराएका थिएनन्। बिस्तारै पवनलाई सर्वजित मास्टर साहबको साथ मन पर्न थालेको थियो। उसले सर्वजित मास्टर साहबसित हिँड्दा पो थाहा पायो उनलाई कति कुरा पो ज्ञान छ भन्ने। उनी कहिलेकाहीँ गीत पनि सुसेल्दा रहेछन्। उसलाई बाटामा भेटेका सबै मानिसले नमस्ते पनि गर्दा रहेछन्। कुनै कुनै मानिसले त भनी पनि हाल्थे, मास्टर साहबका छोरा त ज्ञानी रहेछन्, निधार कति ठुलो, सरस्वतीले बास गरे जस्तो। सर्वजित मास्टर साहब मुसु मुसु हाँस्थे। कहिलेकाहीँ उनी भन्थे, हेर पवन, म त चाँडै बुढो हुन्छु, चाँडै मर्छु। तैँले रमाको ख्याल गर्नुपर्छ। तँ त पढाइमा लद्दु छस्, म्याथ र अङ्ग्रेजी त आउँदै आउँदैन, कसरी धेरै पढ्लास्? तँ त भारी पनि बोक्न सक्दैनस्। तेरो जिन्दगी कसरी बित्ला? म छँदा त जस्तो तस्तो पालौला, भोकै नराखौला, तर म नभएपछि त के गर्छस्? ऊ घोसी मुन्टो लगाउँथ्यो। त्यसैले पढाइमा ध्यान दे, नजानेको कुरा सोध। तेरो बाउ हेडमास्टर भएको कुरा सबैलाई थाहा छ। पढाइ सुध्रिएन भने त एसएलसीमा फेल हुन्छस्। फेल भइस् भने उता त काठमाडौँ जान पनि पाउन्नस्, यता मेरो गाउँभरि बदनाम हुन्छ। हेडसरको छोरो फेल भयो भने गाउँलेहरूले के भन्लान्? ऊ मुन्टो हल्लायो र सोच्थ्यो, अब म खुरुखुरु पढ्छु, बाको इज्जत राख्छु। साँच्चैकै पवनको पढाइ सुध्रिँदै गयो। सर्वजित मास्टर साहबले उसलाई राति पढ्दै गरेको किताबै घोप्टो परेर निदाएको धेरैपल्ट देखेका थिए। कहिलेकाहीँ उसको कक्षा कोठामा चियाउँथे। ऊ अघिल्लो बेन्चमा बसेर ध्यान दिएर सरका कुरा सुनिरहेको हुन्थ्यो। पवन सरको प्रिय विद्यार्थी हुँदै गएको थियो। सरहरू कक्षा कोठामा होस् या सर्वजित मास्टर साहबको समीपनमा पवनको प्रशंसा गर्थे। प्रशंसाले पवनको छाती नाङ्लोभन्दा ठूलो भएर फैलन्थ्यो, नाक त तिखारेको जत्रो। कहिलेकाहीँ स्कुलमा सर होस् या विद्यार्थी या गाउँले कसैको घरबाट भागेको कुरा उम्कायो कि उसले बसन्तलाई दोष दिन थालेको थियो। बन्तेले फकाएर भागम भन्यो अनि भागे। ऊ पश्चाताप गरे जसरी भन्थ्यो। सुरु सुरुमा यसरी बसन्तलाई दोष लगाउँदा उसको पेट हुडुलिए जस्तो, गुद्दार तातो भए जस्तो, तर बिस्तारै ऊ सहज हुँदै गयो। उसलाई लाग्न थालिसकेको थियो कि ऊ त असल नै थियो, बिगार्ने त बसन्त पो रहेछ। उसले पहिला झुटो बोल्यो र त्यसपछि त्यही झुटलाई सत्य मान्न थाल्यो। बसन्तलाई सुरुमा त लाग्यो पवनले केही दिन उससित नबोलेको बहाना गर्ने त हो नि, एक न एक दिन त हात समाउन आइहाल्छ नि। तर त्यसो भएन। पवन उसको नजिक आउँदै आएन, बरु हाफ टाइममा पुग्ने र टङ्केसित देखिन थाल्यो। पवन कहिले पुन्टे र कहिले टङ्कसित काँक्रो खाइरहेको, कहिले नलमा पानी पिइरहेको, कहिले मुत्न बारीतिर दगुरिरहेको हुन्थ्यो। बसन्तको मन कुढिन्थ्यो, किनभने पवनले उसका दुश्मनसित हात मिलाएको थियो। दुश्मनसित उभिएर बसन्ततिर हेर्दै मुस्कुराउँथ्यो, हाँस्थ्यो। बसन्त नदेखे जस्तो गर्थ्यो। सोच्थ्यो, सर्वजित मास्टर साहबले देखेको भए पनि त हुने, पवनलाई गाली गर्दा हुन्। बसन्त कहिलेकाहीँ स्कुलबाट घर फर्कँदा अघि अघि लमक लमक हिँडिरहेको सर्वजित मास्टर साहब र पछि पछि दगुरे जसरी हिँडिरहेको पवनलाई देख्थ्यो। रुखहरूमा छेलिँदै पन्छ्याइरहेको। एकपल्ट उसले आकाशमा उडेका करेङकुरुङ हेर्दै सर्वजित मास्टर साहबले पवनलाई के के कुरा भनेको थियो। ऊ 200 मिटर पछाडिको ठूलो सालको रुखमा लेखिएर हेरिरहेको थियो, छेकिएर हेरिरहेको थियो। सर्वजित मास्टर साहबको कोरमा मुन्टो हल्लाइरहेको पवनलाई देख्दा उसलाई के आनन्द लाग्यो। ऊ सोच्थ्यो, पवन बरु सर्वजित मास्टर साहबसितै कुरा गरोस्, हिँडोस्, पुन्टे र टङ्कको अनुहार हेर्न नपरोस्। तर उसले सोचे जस्तो कहाँ हुन्थ्यो र। पवन पुन्टे र टङ्केको जालमा अल्झिसकेको थियो। भन्छन् सम्बन्ध लहरा जस्तै हुन्छ, जो नजिक आयो त्यसैसँग हराउँछन्। बसन्त एक्लै डुल्यो, जुठी आमैलाई भेट्न जान्थ्यो। अचेल पवन त उसको मित्रता छैन भन्ने जुठी आमैलाई थाहा थियो। एकछिन उसले भनेकी थिइन्, बाबै त्यस्तो साथीसित रिसाएर हुन्छ, जाऊ बोल, नत्र पछि गएर कुरा जिन्दगीका कालमा पनि मुटुमा गाँठो परेर बस्छ। जति ठ्याम्म बित्दै गयो त्यति गाँठो मुटुलाई कस्दै जान्छ। म त बोल्न खोजेको हो, उसले भन्यो। त्यो बोल्दैन, अब म पनि बोल्दिनँ यत्रेसित, त्योसित सङ्गत पनि गर्दिनँ, घरबाट भागेर पनि जान्न। घरबाट भाग्नु त राम्रो होइन बाबै, जुठी आमैले मलिन स्वरमा भनिन्। अस्तिका पाला तिमी घरबाट भाग्दा जसोदा रुँदै मेरामा आएकी थिइन्। फर्केर आएनौ भने आन्नौ कि भन्ने भन्ठानेकी थिइन्। अब घरको मान्छे घर नफर्केपछि कस्तो ऐठन पर्छ, त्यो त मलाई थाहा छ बाबै। तिमी फर्क्यौ राम्रै भो। मैले कसम खान्छु जुठी आमै, अब म मेरी आमैलाई छाडेर कतै जान्न। जुठी आमै खित्त हाँसिन्, कसम तिमीले मनै मनदेखि खाएको हो, आमालाई पनि भनिदेऊ मनै मनले खाएको। ऊ लजायो, यस्तो कसम पनि मनै मन खाएर हुन्छ त? जुठी आमैले गुटको चिया दिइन्। आमैलाई भन। आमै कति खुसी होलिन्। तिमीलाई के थाहा, माया पनि मनमनै गरेर हुन्छ भन्नुपर्छ बाबै। असारे पनि मलाई धेरै माया गर्थे, तर भन्थेनन्। होइन होइन, अलिअलि त भन्थे। मैले घर एक्लै हुँदा उनले भनेको आवाज कुना कुनाबाट निस्केर आउँछ। यसो सोध्छु, असारेले कति थोरै भनेर गाह्रैछन्, अलि धेरै भनेको भए यहीले मलाई सम्झिन कति काम लाग्दो हो। म आमैलाई आजै भन्छु। उसले चिया सुरुप्प पार्यो। मनको कुरा भनिहाल्नुपर्छ, कसैलाई त भनुला भन्दै आँखै अगाडिको मान्छे कतै नदेखिने गरी हराएको थाहै नहुने। मैलाटीले पनि असारेलाई पछि भनुला भनेर कति कुरा मनमा नै राखे, भनेको भए हुने रहेछ।
अहिले असारे जा भए पनि मैले भनेको कुरा सम्झेर वास्ता हुन्न। म त आमैलाई छाडेर कतै जान्न, उसले भन्यो। त्यसैले आमैले मैले भनेको कुरा सम्झनै पर्दैन। जिन्दगी त रुखा झुन्डेको पात हो बाबै, यस्तो हुरी चल्यो कि हुत्तिएर कुन दिन कुन दिशा पुग्छ थाहै हुँदैन। जुठी आमैको सुस्केर हालिन्, तिमीले जे जति गरे पनि एक न एक दिन आमैभन्दा टाढा जानै पर्छ, सधैँका साथा बस्छु भनेर हुन्न। म भागेर जान्न के? भाग्ने कुरा होइन बाबै, अहिले त सानै छौ, पछि ठुलो हुन्छौ। उनले चिया सुरुप्प पारिन्। पछि क्याम्पस पढ्न जाला, व्यापार गर्न आउला। के रे तिमी ठुलो भएपछि त तिम्री आमा पनि रोक्दिनन्, तिमीले नमान्दा नमान्दै पनि पठाउँछिन्। यो बाँसबारीमा तिमीलाई राख्दै राख्दैनन्। हो त्यो बेला तिमीले राति ओछ्यानमा ढल्केर तिमीले अहिले भनेका कुरा सम्झिन्छन्। मलाई आमैले कतै पठाउन्नन्, पठाउँछिन्, नपठाई हुन्न। किन पठाउँछिन् थाहा छ? एउटा कथा सुन।